हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल बैशाख महिनाको 28 गते बुधबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ र आजको विशेष कुरा भनेर हामीले ल्याएका छौँ। यदि श्रीमान श्रीमती धेरै मिले भने पनि कुराकानी कहिलेकाहीँ बिग्रन्छ। कतिसम्म बिग्रिँदो रहेछ भने श्रीमान श्रीमती दुवैजना मिलेर, धेरै मिलेर, अति नै मिलेर दुवैजना आत्महत्या गर्दा रहेछन्, दुवैजना मिलेर अर्काको हत्या गर्दा रहेछन्, दुवैजना मिलेर सन्तान सन्ततिलाई पनि लिएर आत्महत्या गर्दा रहेछन्। यो धेरै मिल्नु पनि दोष हो, अति सर्वत्र वर्जयेत। यस अर्थमा के कुरामा सावधानी अपनाउने, के हुन्छ यसको लक्षणहरू, उपाय के हुन्छ, हामीले जानेसम्म बुझेसम्म कुराकानी राख्छौँ। हामी यो साताभरि नै वा गएको शुक्रबारदेखि भोलि बिहिबारसम्म हामीले यो दाम्पत्य जीवन र यसको समस्या, समस्याको उपायका बारेमा जानेसम्म बुझेसम्म कुराकानी राख्दैछौँ। सुझाव प्रतिक्रिया दिनुहोला। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 मे महिनाको 11 तारिक बैशाख शुक्ल दशमी तिथि पर्दैछ। नेपाल सम्बत 1142 वछला थ्व दशमी, पूर्व फाल्गुनी नक्षत्र, तैतिलकरण, व्याघात योग, सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि सिंह नै रहन्छ। र अहिले हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गर्छौँ र सँगसँगै के नाम राख्ने, के निवारणमा नाम आउँछ, के के बोलाउने नाम हुनसक्छ, तपाईँले हामीलाई हाम्रो भाइबर नम्बर, वाट्सएप नम्बरमा सोध्न सक्नुहुन्छ र आधिकारिक रूपमा नामहरू राख्न सक्नुहुन्छ। हामी निःशुल्क रूपमा त्यो लेखेर पठाउनेछौँ, एउटा टिपोट पनि पठाउनेछौँ। र सँगसँगै आद्य दशा शुक्र दशा रहने भएका कारणले गर्दा आज जन्मने शिशु विलासितामा रमाउने, सृजनशील स्वभावका, नयाँ कुराहरू खोज्ने, अनुसन्धान गर्ने किसिमका रहन्छन्। गुण जागोस्, दोष व्यवस्थापन होस् भन्नका लागि जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। हामी जन्मने जति सबै व्यक्तिको केही न केही गुण, केही न केही दोष अवश्य रहन्छ। त्यो गुण जगाउन, दोष व्यवस्थापन गर्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेरेर पत्ता लगाउन सक्नुहुन्छ के गुण छ, के दोष छ, पत्ता लगाउन हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आत्मीयजनसँग भेटघाट होला। रोकिएका घरेलु काम काज बिस्तारै बन्नेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। दोधारको अवस्था सिर्जना हुन सक्छ। पारिवारिक सहयोग प्राप्त हुनेछ। पुरानो रोगले पनि सताउन सक्छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमी कमजोरीलाई सुधार गर्ने मौका छ।
वृष राशि,
वृष राशिका लागि भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। कल्पना र भावनामा केन्द्रित भइने समय छ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन गर्ने मौका छ। हामीसँगबाट चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्त हेराउनु पर्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। सुरुमा टेलिफोन नगर्नुहोला, एसएमएस पठाउनुहोला। देशभित्रबाट हो भने, विदेशबाट हो भने यही नम्बरमा वाट्सएप, भाइबर चलाएका छौँ, म्यासेज पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई पालोमा राख्छौँ र हामी आफै तपाईँलाई टेलिफोन गर्नेछौँ पालै पालो। यो कुरा रहेको छ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ। गुगलमा सिधै सर्च गर्नुभयो भने 9841405073 बाट हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। लाभ पनि प्राप्त गर्न सकिनेछ। बौद्धिक अभिव्यक्तिले ठूलो अवसर दिलाउन सक्छ।
आमदानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ।
सिंह राशि,
सिंह राशिका लागि समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। बौद्धिक जमातलाई आकर्षित गर्ने अनि काम सम्पादन गर्न सकिने राम्रो किसिमको समय छ। काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। बेलुकी पख व्यवसायमा लगानी बढाउनु पर्ने समय पनि रहेको छ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। जटिल काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्नेछ। व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। अध्ययनमा प्रगति हुनेछ भने चिताएको काम समेत सम्पादन हुनेछ। पहिलेका कमी कमजोरीलाई सुधार गर्ने मौका पाइनेछ।
तुला राशि,
तुला राशिका लागि तपाईको विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। विभिन्न उपहार प्राप्त हुने समय छ। सुन्दर पहिरनले व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटको अवसर पनि प्राप्त हुने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि परिवारमा असमझदारी बढ्न सक्छ। आमाबाट आएको धनको उपयोगबाट सामान्य लाभ उठाउन सकिनेछ। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। नचिताएको ठाउँबाट धन आर्जन हुनाले मन हर्षित होला।
धनु राशि,
धनु राशिका लागि चोरी वा ठगीमा परिने समय छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। कामले धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर फाइदा उठाउने समय छ भने भूमि र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ होला।
मकर राशि,
मकर राशिका लागि गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत पलाउनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ भने न्यायिक, कानूनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। प्रतिस्पर्धीलाई उछिन्दै आमदानी बढाउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि टाढिएका आफन्तहरू नजिकिनेछन्। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ। हाँस, खेल र मनोरञ्जन पूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगति होला। आज सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा फाइदै होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अनावश्यक दौडधुपमा समय बित्नेछ। समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला। दुर्गम स्थान र टाढाको यात्राको पनि सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। टाढाको यात्रा हुने पनि देखिन्छ। अब हामी सुरुवात गर्छौं बैशाख महिनाको 28 गते बुधबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8 बजेदेखि बिहान 8 बजेर 49 मिनटसम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। साथै अर्को राम्रो समय चाहिँ बिहान 11 बजेदेखि 11 बजेर 52 मिनटसम्म राम्रो रहन्छ। यो समय सुरुमा गुरुहोरा, पछि शुभ बेला अनि अभिजित मुहुर्तको समय हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल दिउँसो 12 बजेदेखि दिउँसो 1 बजेर 40 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ।
मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। र यो कुरा चाहिँ नयाँ ठूलो जोखिमसँग मात्रै सम्बन्ध राख्दछ। पुरानै काम हो भने यसमा कुनै सम्बन्ध राख्दैन, सानो काम हो भने यसमा कुनै सम्बन्ध राख्दैन, हैन। अनि सामान्यतया सानातिना कुराहरू जोखिम मोल्ने काम होइन भने त्यसमा कुनै सम्बन्ध राख्दैन। नयाँ ठूलो र जोखिम हो भने मात्रै यो राहुकालको विचार गर्नुहोला। र यी समयहरू नेपालका आधिकारिक समयहरू हुन् र यो राहुकाल चाहिँ तपाईले आफ्नो स्थानबाट छिटो ढिलो अलिकति पूर्वमा पश्चिममा हुन्छ। शुभ समय नेपालभरिका लागि हामीले सबै विचार गरिवरी राखेका छौँ, यो कुरा विचार गर्नु पर्दैन। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हाम्रो शुभकामना रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र दुर्घटना दोषबाट तपाई बच्न सफल हुनुहुनेछ। गर्भवती महिलाले खानुभएका खण्डमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मठ मन्दिर भई दाहिने परिक्रमा गर्नु, चैत्य गुम्बा चर्च तपाईले पूजा गर्ने जे छ त्यहाँ नमस्कार गर्नु, बोट बिरुवामा पानी लगाउनु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई सेवा गर्नु, अग्रजको आशीर्वाद लिनु अनि यात्रामा जानु तपाईको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईको काम बनोस्, सप्रियोस्, राम्रो होस्, यही कामनाका साथमा अगाडि बढ्छौं। साहित्य जुरेका राम्रा कामहरूमा चातुर्य भनेको बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिने काम, कला, साहित्य, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद, मुद्दा मामिला गर्न, पन्ना हरियो वस्तुको काम गर्न राम्रो साहित्य जुरेको छ। अब हामी सुरुवात गर्छौं आज विवाहको दाम्पत्य जीवनको मेलमिलाप, गुण मिलान वा श्रीमान श्रीमती धेरै मिले भने अधिक सर्वत्र वर्जयेत के के कुरामा दोष आउन सक्छ। धेरै मिल्नुको संकेत रहन्छ अरूलाई व्यवस्था गर्नु। श्रीमान श्रीमती भन्दा भिन्न व्यक्तिलाई वास्ता गर्न छोडे भने विचार गर्नुहोस्, यी धेरै मिल्दैछन्, यसले कुनै दुर्घटना निम्त्याउन सक्छ। बेलैमा विचार गर्नुहोस्। घरमा परिवारमा अरू पनि मान्छे हुन्छन्, ती अरू मान्छेको वास्ता कम गर्न थाले उनीहरू मात्रै ट्याक्कै मिले भने एकदम विचार गर्नुपर्छ। कहिलेकाहीँ हामीले देखेका छौँ यस्ता जोडीहरू आत्महत्या गर्दा रहेछन्, यस्ता जोडीहरूले आफ्ना सन्तान सन्तति सहित आत्महत्या गर्दा रहेछन्, यस्ता धेरै मिल्ने जोडीहरूले अरूलाई विष खुवाउँदा रहेछन्, अरूलाई मार्दा रहेछन्। हामीले देखेका छौँ समाजमा। यस अर्थमा विवाहभन्दा पछाडि अलि धेरै मिल्छन्, धेरै अधिक नै मिले जस्तो महसुस हुँदैछ, अलिक व्यवस्था गर्दैछन् भने बेलैमा विचार गर्नुहोस्, अरू मान्छेले विचार गर्ने कुराकानी हो यो। अधिक सर्वत्र वर्जयेत भन्ने हुन्छ। यस अर्थमा कूट मिलानमा, नाडी मिलानमा दोष गुणको व्यवस्थापन हुनुपर्ने हुन्छ। धेरै मिलो भने पनि अवस्था गम्भीर हुन सक्छ, यो कुरा विचार गर्नुहोला। र हामीले विशिष्टतम भन्दा विशिष्टतम व्यक्तित्वको पनि दाम्पत्य जीवन बिग्रिएको देखेका छौँ। भगवान गौतम बुद्धको दाम्पत्य जीवन राम्रो होइन, सन्तान जन्मियो राहुल। भगवान गौतम बुद्ध सन्तानसँग, परिवारसँग, श्रीमतीसँग, आमा बुवासँग व्यवस्थामा हुनुहुन्थ्यो। दाम्पत्य जीवन बिग्रियो, तर अर्को जीवन, अर्को विशेष जीवन खुल्नका लागि। अब यहाँ हामी जोड्छौँ, समाजमा रहने व्यक्तित्वहरू हरेकसँग एउटा कुनै परिधिमा रहेर, एउटा कुनै आचार विचारमा रहेर सम्बन्ध गाँच्दछ भने त्यो समाजका लागि, देशका लागि, सबैका लागि राम्रो हुन्छ। तर अलि अनौठो खालको व्यवहार गर्दछ भने उसले कि त विशिष्टकृत कुनै चिज दिएर जाँदैछ, भगवान गौतम बुद्ध जस्तो विशेष चिज केही दिएर जाँदैछ, अन्यथा सयमा, हजारमा, लाखमा, करोडमा एक, अरबौंमा, खरबौंमा एक, 2500 वर्ष पहिला जन्मनु भएको गौतम बुद्ध होइन, खरबौंमा एक, उहाँको दाम्पत्य जीवनसँग जोडेर, अहिलेको दाम्पत्य जीवनसँग जोडेर यो वास्ता गर्नु र व्यवास्ता गर्नुसँग पनि दुईटैमा हानिकारक हुन सक्छ है। धेरै श्रीमान श्रीमतीमा मिल्नु पनि हानिकारक हुन सक्छ, धेरै व्यवस्था गर्नुमा पनि हानिकारक हुन सक्छ। यो बेलैमा विचार गरेर भगवान सम्झिने, भगवानको पूजा गर्ने होइन, यो कुराहरू राख्नुपर्छ भन्ने मनसायले हामीले यो साताभरि यति कुराकानी राख्यौं। अहिलेका लागि हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। यो बैशाख महिनाको 29 गते सामूहिक व्रतबन्धको आयोजना गरेका छौँ। त्यो सामूहिक व्रतबन्धमा शास्त्रोक्त विधिबाट तपाईँले व्रतबन्ध गराउन सक्नुहुन्छ र यदि तपाईँसँग आर्थिक स्थितिले अलिकति कमजोर छ, गर्न गाह्रो भएको छ, आर्थिक स्थिति कमजोर छ भने हामीलाई खुलाइदिनु होला, त्यसको पनि व्यवस्थापन हामी गर्नेछौँ। हाम्रो तर्फबाट तपाईँको सन्तानको व्रतबन्ध जस्तो विशिष्टकृत यो संस्कारलाई सहज ढंगमा गराउँछौँ। यो कुराकानी राख्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभएकोमा तपाईँलाई झन धेरै धन्यवाद। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।